दिवसको यो सेलिब्रेसन हामीले एकदमै हर्षोल्लासका साथ
कार्यरूप दिन प्रदेशदेखि स्थानीय स्तरसम्म संरचनागत व्यवस्था गर्नुपर्ने। जुन संरचनामा युवा नीतिले तोकेको छ कि युवा सूचना केन्द्र, युवा रोजगार प्रवर्धन केन्द्र, युवा लगानी बैंक, युवा नेतृत्व विकास तालिम प्रतिष्ठान, सांस्कृतिक र खेलकुद केन्द्र, युवा स्वयंसेवक परिचालन समिति, परामर्श तथा पुनर्स्थापना केन्द्र जस्ता संरचनाको व्यवस्था गरिनुपर्ने। 4, सङ्घीय सरकार र स्थानीय सरकार तथा अन्तर मन्त्रालय नीतिगत र कार्यक्रमगत समन्वयको व्यवस्था गर्नुपर्ने। 5, युवा नीतिले व्यवस्था गरेको प्राथमिकता र विशेष प्राथमिकताका समूहका जोखिममा रहेका र अल्पसंख्यक सीमान्तकृत समुदायका युवाका मुद्दामा समेत उनीहरूसँगको समेत परामर्शमा प्रादेशिक युवा ऐन निर्माण गर्नुपर्ने। 6, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक पक्षका निर्णय प्रक्रियामा युवाको प्रतिनिधित्व र सहभागिता सुनिश्चित गरिनुपर्ने। पूर्वाधार निर्माण, विद्यालय, वन लगायत विभिन्न सामुदायिक कार्यको व्यवस्थापनमा युवालाई उमेरको आधारमा संलग्न गराउनु पर्ने प्रतिनिधित्व कुरा छ यहाँ। 7, युवाको महत्त्वपूर्ण दिन अन्तर्राष्ट्रिय युवा दिवस अगस्त 12 मा जो 16 देखि 40 वर्ष उमेर समूहको युवा छ लाई सार्वजनिक बिदा दिने व्यवस्था गर्नुपर्ने र समग्रमा युवाको शिक्षा, स्वास्थ्य, रोजगारी, यौन शिक्षा र सहभागिता प्रमुख मुद्दा हुन् भने विशेष प्राथमिकताका समूह केन्द्रित अवसरमा प्राथमिकता, अपाङ्गता भएका युवाको सर्वसुलभ पहुँच, यौनिक तथा लैङ्गिक अल्पसंख्यकका नागरिकता, विवाह र रोजगारीको अधिकार, दुर्व्यसनीमा फसेका, योन हिंसामा परेका, यौन पेसामा संलग्न, वेचविखनमा परेका युवाको सम्मानजनक पुनर्स्थापन, सुरक्षित, लान्छनारहित र युवामैत्री गर्भपतन सेवा जस्ता विषयलाई प्रादेशिक युवाहरूले विशेष प्राथमिकता दिनुपर्ने। 19औं अन्तर्राष्ट्रिय युवा दिवस 2018 अगस्त 12 को अवसरमा आयोजित युवा महोत्सवको सन्दर्भमा जिल्ला युवा समितिको कार्यालय सुनसरी र जिल्लाका 35 भन्दा बढी युवा सङ्घ संस्थाको तर्फबाट अरुण खड्का अध्यक्ष युवा विकास केन्द्र, हर्कजङ एबिङ लिम्बू अध्यक्ष जिल्ला युवा समितिको कार्यालय सुनसरी। र यो हामी हस्तान्तरण गर्दैछौँ र अध्यक्षज्यू मार्फत र हाम्रो दिलकुमारी दिदी मार्फत र अपाङ्गता सम्बन्धीको पनि विशेष मागपत्र चाहिँ रहेको छ र दिदीले यो मागपत्र पनि सँगसँगै चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ। र सँगसँगै जुन हाम्रो सिग्नेचर क्याम्पेन थियो यो चाहिँ प्रादेशिक
प्रमुख जिल्ला अधिकारीज्यू, युवा अभियानका अभियन्ताहरू, कार्यक्रमका सहभागी युवा भाइ बहिनीहरू, सर्वप्रथम 35वटा भन्दा बढी सङ्घ संस्थाहरूको सहभागिता, जो उल्लेखनीय सहभागिताका बीचमा यहाँहरूले सप्ताहव्यापी रूपमा युवा महोत्सवका सन्दर्भमा विभिन्न क्रियाकलापहरूको आयोजना गरेर नितान्त नवीन ढङ्गबाट युवा महोत्सव मनाउने परम्पराको थालनी गर्नुभएको छ। यसका निमित्त सम्पूर्ण आबद्ध सङ्घ संस्थाहरू, सुनसरीवासी युवाहरूलाई, समुदायलाई प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। सँगसँगै आजको दिन युवाहरूको लागि हर्षोल्लासको दिन हो, युवा महोत्सवको दिन हो। तर यसलाई जसरी हामीले व्यापक युवाहरूको बीचमा पुर्याउनु पर्ने हो, यो महोत्सवलाई जसरी जनस्तरमा हामीले पुर्याउनु पर्ने हो, यो गर्न सकिरहेका छैनौँ। यसको थालनी यस वर्षबाट यहाँहरूले संयुक्त पहल कदमीका साथ गर्नुभएको छ। आगामी दिनमा युवा महोत्सव युवाहरूको दिल दिलमा, मन मनमा पुर्याउने काममा समेत आजको यो महोत्सव सफल हुनेछ, शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै मानिसको जन्म हुन्छ, मृत्यु हुन्छ, अनिवार्य कुराहरू हुन्। जन्मिसकेपछि मान्छे मर्छ, तर समाजका हर चिज परिवर्तनशील छन्, गतिशील छन्।
त्यसै गरी मानवीय जीवन पनि परिवर्तनशील छ। मान्छे एकै अवस्थामा र एकै हैसियतमा रहन सक्दैन। मान्छे जन्मन्छ, जन्मदा त्यसलाई बालक या बाल्यकाल भनिन्छ, त्यसपछि किशोरावस्था हुन्छ, त्यसपछि युवा वयस्क हुँदै वृद्ध अवस्थामा प्रवेश गर्छ र मान्छे मर्छ। यो स्वाभाविक चक्र हो, यसलाई कसैले इन्कार गर्न सक्दैन। त्यसैले आज यहाँहरू किशोरावस्था पार गरेर युवा अवस्थामा प्रवेश गर्नुभएको छ। तपाईहरू के ढुक्क नपर्नुहोस् भने म सधैँ युवा रहिरहनेछु, यो भ्रममा नबस्नुहोला। तपाईहरू पनि चाँडै वयस्क हुनुहुनेछ, वृद्ध हुनुहुनेछ, त्यसपछि यो मानव शरीर रहने छैन, मृत्युवरण गर्नुपर्नेछ। यो स्वाभाविक प्रक्रियालाई हामीले आत्मसात गर्न सक्यौँ, चिन्न सक्यौँ, बुझ्न सक्यौँ भने यसको सदुपयोग कसरी गर्ने, यो मानवीय जीवनको अधिकतम उपयोग कसरी गर्ने भन्ने कुरामा हामीले ध्यान पुर्याउनु पर्छ। त्यसका निमित्त युवा उमेर नै यस्तो निर्णायक उमेर हो, जुन उमेरमा जसले जे काम गरेको हुन्छ बाँकी उमेरमा त त्यसको परिणाम भोग्ने मात्र हो, त्यसको नतिजा खाने मात्र हो। अर्थात् हाम्रो गाउँले भाषामा भन्दा युवा उमेरमा उसले जहाँ लगानी गर्छ त्यसको ब्याज खाने मात्रै हो त्यहाँदेखि उता। त्यसो भएको हुनाले युवा उमेरमै तपाईँ सोच्नुहोस् तपाईँ के हुने। आजको नारा पनि छ, आजको यो कार्यक्रमको मूल मकसद पनि छ, युवाको स्थान के, युवाको भूमिका के। यो युवाको भूमिका के भनेर भन्दा यसलाई अमूर्त रूपमा तपाईँ नबुझ्नुहोस्। म युवा हुँ, मेरो स्थान के, म कहाँ बस्छु, म के गर्छु, म के हुन्छु, तपाईँ सोच्नुहोस्, निर्णय गर्नुहोस्। अनि आजै तपाईँले निर्णय गर्नुभयो भने तपाईँको त्यो निर्णयले तपाईँको गन्तव्यलाई सुस्पष्ट गर्छ, तपाईँको दिशा निर्दिष्ट हुन्छ, त्यो दिशामा तपाईँ अगाडि बढ्नुहोस्। यदि आज यो युवा उमेरमा पनि तपाईँ के बन्ने र तपाईँको स्थान के हो, स्पेस के हो भन्ने कुराको निर्धारण तपाईँले गर्न सक्नु भएन भने तपाईँको जीवन सफल नहुन सक्छ। त्यसो भएको हुनाले लक्ष्य निर्धारण गर्नुहोस्, के बन्ने हो। तपाईँ शिक्षक बन्ने, वकिल बन्ने, डाक्टर बन्ने, पत्रकार बन्ने, राजनेता बन्ने, प्रशासक बन्ने, के बन्ने आजै तय गर्नुहोस्। लक्ष्य निर्धारण गरेर अगाडि बढ्नुहोस्। अगाडि बढ्न लक्ष्य निर्धारण गर्न साथ सफल होइन्छ त्यस्तो पनि होइन। लक्ष्य निर्धारण गरिसकेपछि तपाईँलाई अनेक बाधा व्यवधानहरू आउँछन्, धैर्यताका साथ अगाडि बढ्नुहोस्। विभिन्न असफलताहरू आउँछन्, त्यसलाई स्वीकार गर्नुहोस्, तर अधैर्य नबन्नुहोस्, धैर्यताका साथ अगाडि बढ्नुहोस्, सफलता प्राप्त हुनेछ। सँगसँगै तपाईँ कुनै एउटा ठाउँमा असफल हुनासाथ तपाईँ आफ्नो यात्रा नबदल्नुहोस्, तपाईँ बाटो परिवर्तन नगर्नुहोस्। तपाईँ एकपटक असफल हुनासाथ त्यसलाई शिक्षाका रूपमा लिनुहोस्, त्यसलाई पढाइका रूपमा लिनुहोस्, तपाईँ फेरि अगाडि बढ्नुहोस्, निश्चय नै सफल हुनेछ। मैले जोड्न खोजिरहेको कुरा के हो भने तपाईँमा निरन्तरता चाहिन्छ, तपाईँमा धैर्यता चाहिन्छ, तपाईँमा सङ्कल्पबद्धता चाहिन्छ, तपाईँमा सक्रियता चाहिन्छ। सक्रियता भएन भने पनि आफूले निर्धारण गरेको लक्ष्य प्राप्त हुन सक्दैन। लक्षित निर्धारण गरिएको लक्ष्यलाई प्राप्त गर्नका लागि सक्रियता पनि चाहिन्छ। यसै गरी सक्रिय भएर मात्रै पनि हुँदैन, इमान्दारिता पनि चाहिन्छ। बेइमान मान्छेहरू तत्कालका लागि सफल होलान्, तर दीर्घकालसम्म उनको सफलता टिक्ने छैन। कहीँ न कहीँ गएर कुनै न कुनै कालखण्डमा गएर उसको बेइमानी प्रकट हुन्छ र ऊ असफल हुन्छ। त्यसो भएको हुनाले इमान्दार बन्ने कुरालाई तपाईँ आफ्नो जीवनको प्रमुख अङ्गका रूपमा आत्मसात गर्नुहोस्। आज हाम्रो समाजमा इमान्दारिताको सङ्कट छ। आज जसरी पनि बेइमानी गरे पनि जे गरे पनि सम्पत्ति कमाए हुन्छ। सम्पत्ति जोसँग छ त्यसलाई सम्मान गर्ने हाम्रो संस्कृति छ, तर अब यो संस्कृतिमा बदलाव ल्याउनु पर्छ। निष्ठाका साथ कमाइएको सम्पत्ति, निष्ठापूर्वक गरिएको योगदानको सम्मान गर्ने परम्परा र संस्कृतिलाई अब तपाईहरूले स्थापित गर्नुपर्छ। यस अर्थमा यहाँहरू अब नयाँ नेपाल निर्माण गर्ने निर्माता हो, नयाँ नेपालका कर्मी भनेको तपाईँहरू हो। हामी त अब यही 10-15 वर्ष ठेलठाल गर्दै यात्रा गर्ने हो।
हामी पछिको तमाम सामाजिक राजनीतिक क्रियाकलापको अगुवाई गर्ने, यो समाजलाई सही दिशा दिने तपाईहरू नै हो। त्यसो भएको हुनाले तपाईहरूले आफ्नो आचार विचार सबै कुराहरूमा हिजोको कुरालाई हेरेर होइन, अब आजको सन्दर्भको आचरण, आजको सन्दर्भको व्यवहार, आजको सन्दर्भको योग्यता, आजको सन्दर्भको व्यक्तित्व आर्जन गर्ने कुरामा यहाँहरूले ध्यान दिनुहोस्। आफूलाई समय अनुकूल रूपान्तरित गर्नुहोस्। हिजोतिर मात्रै नहेर्नुहोस्, विगतको या अघिल्लो पुस्तालाई पनि निहाल्नुहोस्, उहाँहरूका राम्रा कुराहरूबाट सिक्नुहोस्। अब भविष्य बनाउने कुरामा ध्यान दिनुहोस्, अध्ययनलाई प्राथमिकता दिनुहोस्। त्यसमध्ये अध्ययनभित्र पनि विशेषज्ञता आर्जन गर्नुहोस्। तपाईँ के पढ्नुहुन्छ, जे पढे पनि हुन्छ, जुन विषय रोजे पनि हुन्छ, तर त्यो विषयभित्र उत्कृष्टता आर्जन गर्नुहोस्। योग्यहरूमध्येको पनि योग्यतम हुने चेष्टा गर्नुहोस्, सबैलाई जित्ने कोसिस गर्नुहोस्, तपाईँ निश्चय नै सफल हुनुहुनेछ। यिनै शुभकामना र शुभेच्छाका साथ यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो युवा दिवस आम युवाहरूको मन खाने, दिल छुने दिवसको रूपमा हामीले स्थापित गर्नुपर्छ। त्यसका निमित्त यहाँहरूको प्रयास जे भएको छ त्यसको म सराहना गर्न चाहन्छु, त्यसको सम्मान गर्न चाहन्छु। यो आजको यो कार्यक्रमबाट, यस वर्षको यो सप्ताहव्यापी कार्यक्रमबाट यहाँहरूले शिक्षा लिँदै भएका कमी कमजोरीहरूबाट समेत सिक्दै राम्रा कुराहरूको जगेर्ना गर्दै आगामी दिनमा समेत योभन्दा भव्य ढङ्गबाट सबै लाखौँ लाख युवाहरूको दिलमा यो सन्देश सम्प्रेषण गर्ने गरी यहाँहरू अगाडि बढ्न सक्नुहोस्, शुभकामना भन्न चाहन्छु। क्रममै गर्नुभएको छ। विभिन्न अतिरिक्त क्रियाकलापहरूका साथसाथ तपाईहरूले चाहिँ प्रदेशको ऐन कस्तो बन्ने, युवा नीति कस्तो हुने भन्ने विषयमा पनि यहाँहरूले बहस गर्नुभएको छ। यो अत्यन्तै सामयिक र सान्दर्भिक कुरा छ। मलाई लाग्छ यहाँहरूले अघि दिएको ज्ञापन पत्रबाट पनि यहाँहरूले गर्नुभएका छलफलको सार निस्किएको मैले अनुभूति गरिरहेको छु। अब युवा नीति बनाइरहँदा युवाहरूका यावत क्रियाकलापहरूसँग जोडिन सक्नुपर्छ। युवा नीति बनाइरहँदाखेरि युवाहरूको शिक्षा दीक्षाको कुरा हामीले सोच्न सक्नुपर्छ। युवा नीति बनाइरहँदाखेरि रोजगारीको पक्षलाई हामीले देख्न सक्नुपर्छ। युवा नीति बनाइरहँदाखेरि हामीले युवाहरूको व्यक्तित्व विकासको कुरालाई सोच्न सक्नुपर्छ। सँगसँगै युवा नीति बनाइरहँदाखेरि यहाँहरूले गर्नुभएका अतिरिक्त क्रियाकलापहरू जो थिए ती सबै कुराहरू युवा नीतिभित्र समेटिनुपर्छ। अर्थात् युवासँग खेल जोडिन्छ, युवासँग संस्कृति जोडिन्छ, युवासँग भाषा जोडिन्छ, युवासँग स्वास्थ्य जोडिन्छ। आज स्वास्थ्यको क्षेत्रमा यदि हामीले सुधार ल्याउने हो भने स्वास्थ्यभित्र देखिएका HIV एड्सको बारेमा आज राज्यले ठुलो चिन्ता लिइरहेको छ, लगानी गरिरहेको छ, अभियान सञ्चालन गरिरहेको छ। यो कामका लागि युवाहरूकै बीचमा यो सन्देश सम्प्रेषण गर्न सक्नुपर्छ, त्यहीँ यो कुरा पुर्याउन सक्नुपर्छ। आज बालविवाहलाई हामीले एउटा गम्भीर समस्याको रूपमा लिइरहेका छौँ। यदि बालविवाह नियन्त्रण गर्ने हो भने युवा जाग्नुपर्छ, त्यहाँ सचेतनताको बिगुल फुक्न सक्नुपर्छ। यसै गरी आज हामी चाहिँ हिंसाको विरुद्धमा अभियान चलाइरहेका छौँ। यदि हिंसा रोक्ने हो भने आज हिंसामा संलग्नहरू वृद्ध छैनन्। हिंसामा संलग्नहरू चाहे महिला होस् चाहे पुरुष होस्, त्यो बालक होइन। हिंसामा संलग्नहरूको ठुलो मात्रा युवा समुदायभित्रै छ। त्यसो भएको हुनाले त्यो अभियान त्यहाँ केन्द्रित हुन सक्नुपर्छ। अर्थात् स्वास्थ्यका विषयमा पनि आज हामी मातृ स्वास्थ्यको कुरा गरिरहेका छौँ, यौन शिक्षाको कुरा गरिरहेका छौँ। यी सबै कुराहरू मूलभूत रूपमा युवा केन्द्रित क्रियाकलापको रूपमा हामीले अगाडि बढाउनु पर्छ। युवा भनेको झुल्कदो घाम झैँ हो जसले भविष्यलाई प्रकाश दिनेछ। त्यसो भएको हुनाले हाम्रा तर्फबाट, सरकारको तर्फबाट, राज्यको तर्फबाट हुने हरेक क्रियाकलापहरू युवा केन्द्रित भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ र अब बन्ने नीतिहरूमा यसको झलक देखिनुपर्छ। त्यसका लागि म प्रयासरत छु। यहाँहरूको यो छलफल, बहस र 7 दिनका क्रियाकलापहरूले समेत युवा नीति कस्तो हुने भन्ने कुराका लागि मलाई एउटा सपोर्ट हुनेछ, सहयोग पुग्नेछ। यहाँहरूका विचारले समेत नीति निर्माणमा चाहिँ सहयोग पुग्नेछ। यिनै विश्वास जाहेर गर्दै फेरि पनि यस खालको कार्यक्रमको आयोजनाका लागि धन्यवाद ज्ञापन गर्दै कार्यक्रममा सहभागी सबै प्रतियोगीहरूलाई प्रदेश सरकारको तर्फबाट बधाई ज्ञापन गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
www.saptakoshionline.com।